म्याक्सिमम साथीहरूले मलाई सोध्नुहुन्छ कि साउथ कोरिया आउँदाखेरि आइएल्स नगरिकन आउन मिल्छ कि मिल्दैन है। जस्तै तपाईँको D2 भिजा भयो, साउथ कोरिया आउने भिजाहरू यसभन्दा पहिलेको भिडियोमा मैले अलरेडी डिटेल बनाइसकेको छु, कति खर्च लाग्छ, के के रिक्वायरमेन्ट छ, हेर्नु भएको छैन भने हेर्नुहोला। जस्तै साउथ कोरिया आउने स्टुडेन्टको भिजाहरू त तपाईँलाई थाहा नै छ, D2 visa, D2 code visa, मास्टर्सको लागि ई भिजा, त्यसपछि D41 भनेको कोरियन ल्याङ्ग्वेज भिजा, D47 भनेको इङ्ग्लिस ल्याङ्ग्वेजको भिजा है। अब यिनी सबैमा चाहिँ आउनको लागि म्याक्सिमम् 90% भन्दा बढीमा चाहिँ तपाईँको आइएल्स रिक्वायरमेन्ट हुन्छ, 5.5, not less than 5। तर कुनै कुनै ठाउँमा चाहिँ जस्तै ई भिजाको लागि अथवा कुनै कुनै युनिभर्सिटीले तपाईँको आइएल्स बिना पनि जस्तै D41मा, D47मा चाहिँ तपाईँलाई साउथ कोरिया स्टुडेन्ट भिजा दिन सक्छन्। तर मेरो रेकमेन्डेसन म बारम्बार भनिरहेको हुन्छु कि के भन्दा चाहिँ तपाईँले एटलिस्ट पनि एकपटक आइएल्स दिनुहोस्। तपाईँको नर्मली 4.5, 5, 5.5 पनि आउँछ भने त्यसको तपाईँलाई के फाइदा मिल्न सक्छ त साउथ कोरिया आइसकेपछि? यो तपाईँलाई धेरै कन्सल्टेन्सीहरूले चाहिँ बताउनेवाला छैनन्, किनकि उनीहरूलाई पनि थाहा हुँदैन। म यहाँ साउथ कोरिया आएँ, म स्टुडेन्ट भिजामा आएको छु, मलाई थाहा छ साउथ कोरिया आउनुको फर्स्ट प्रायोरिटी अलिकति पैसा कमाऊँ, आफ्नो बचेको लाइक जुन ऋण छ त्यसलाई पे गरौँ, क्लियर गरौँ, अलिकति सेभिङ गरौँ, सँगसँगै पढाइलाई पनि अगाडि बढाउँ भन्ने म्याक्सिमम् स्टुडेन्टहरूको चाहिँ यही प्रायोरिटी हुन्छ। अब तपाईँ आइएल्स नगरिकन आउनुभयो भने साउथ कोरियामा कस्तो समस्या पर्न सक्छ म तपाईँलाई बताउँछु। सब्सक्राइब गरिहाल्नु होला है, किनकि यस्तो बब्बाल इन्फर्मेटिभ इन्फर्मेसन तपाईँलाई चाहिने युजफुल इन्फर्मेसन म दिन्छु है। Okay, let's begin. अब आइएल्स गरेर आउनु भएन भने के हुन्छ त साथी, तपाईँलाई थाहा छ, वर्क पर्मिटको लागि अलिकति समस्या हुन्छ। जस्तै तपाईँको साउथ कोरियामा एउटा स्टुडेन्टले प्रत्येक हप्तामा 40, 50, 60 घन्टा, 60 घन्टा त नभनौँ, 40देखि 50 घन्टाको सेरोफेरोमा काम गर्ने, लिगल्ली काम गर्ने वर्क पर्मिट पाउँछ है। अब जो साथीहरू आइएल्स बिना आउनुहुन्छ नि है, वर्क पर्मिटको त्यहाँ रिक्वायरमेन्ट लिस्टमा के हुन्छ भन्दाखेरि या त तपाईँसँग आइएल्सको सर्टिफिकेट चाहिन्छ, या त तपाईँसँग टपिक लेभल अथवा KIIP level जुन कोरियन ल्याङ्ग्वेज इन फ्लुएन्सी टेस्ट भन्छ हो, त्यसको सर्टिफिकेट हुनुपर्छ। अब त्यो छैन भने चाहिँ तपाईँको वर्क पर्मिट कति घट्छ तपाईँलाई थाहा छ साथीहरू? कुनै कुनै युनिभर्सिटीले तपाईँलाई 15 घन्टाको मात्र दिन्छ, अथवा अलिकति दुई चारवटा अलिकति गने मानेका युनिभर्सिटीहरूले चाहिँ तपाईँलाई 30 घन्टा, 35 घन्टाको लागि मात्र, म्याक्सिमम् भन्दैछु 15देखि 30 घन्टा हप्तामा काम गर्ने एलाउड हुन्छ। आइएल्स भएन अथवा टपिक लेभल भएन भने तपाईँले हप्तामा जुन विकेन्डमा पनि काम गर्ने पर्मिट पाउनुहुन्न। तसर्थ म के भन्छु भन्दा लिगल्ली हप्ताको 20 घन्टा काम गरेर कति कमाइ हुन्छ? आफ्नो फी तिर्ने हो कि ऋण पे गर्ने हो कि पैसा सेभिङ गर्ने हो कि घर पठाउने हो? त्यही भएर धेरै समस्याहरू हुनसक्छ। तसर्थ म बारम्बार भन्छु, चाहे तपाईँ जुनसुकै भिजामा आउनुहोस्, तपाईँको 7.5 आइएल्समा ल्याउनु पर्दैन। वर्क पर्मिट बनाउँदाखेरि तपाईँलाई यति आइएल्सको रिक्वायरमेन्ट छ कसैले पनि भन्दैन, तर तपाईँसँग एटलिस्ट आइएल्सको सर्टिफिकेट भयो भने नि साउथ कोरिया जुन कुराको लागि आउन खोज्दै हुनुहुन्छ नि त्यो चाहिँ सजिलो हुन्छ। र अर्को कुराकानी जस्तै D41 भिजा र D47 भिजामा चाहिँ धेरै इन्क्वायरी आउँछ यो आइएल्स सम्बन्धी, म आइएल्स गर्न सक्दिनँ, आइएल्स नगरिकन मेरो भिजा लाग्छ कि लाग्दैन, प्लिज सर, प्लिज दाई मलाई बताइदिनुहोस् भन्नुहुन्छ। भिजा नलाग्ने होइन, तपाईँ D41 अथवा D47बाट D2मा पनि चेन्ज गर्नको लागि आइएल्स चाहिने पनि होइन। कुनै कुनै युनिभर्सिटीले जसलाई स्टुडेन्टको खाँचो हुन्छ उसले बिना आइएल्स पनि तपाईँलाई एडमिसन दिन्छन्, बिना आइएल्स पनि तपाईँको भिजा लाग्न सक्छ, लाग्छ पनि म्याक्सिमम् केसेसहरूमा है। तर समस्या फेरि भन्छु कि म तपाईँलाई, यहाँ आउनुको प्रायोरिटी के हो? पढ्न मात्र आउने हो, फाइनेन्सियल ब्याकग्राउन्ड स्ट्रङ छ भने it's okay, illegally काम गर्छु, इलिगल्ली म रिस्क लिन्छु भन्नुहुन्छ भने पनि it's okay. होइन भने तपाईँसँग आइएल्स अथवा टपिक या त इङ्ग्लिसको लाइक द सर्टिफिकेट हातमा हुनु पर्यो या त कोरियन ल्याङ्ग्वेजको सर्टिफिकेट हातमा हुनु पर्यो, कि दुईवटा मध्ये एउटा चिज भए पनि भयो भने चाहिँ तपाईँलाई पुग्छ। भएन भने चाहिँ कुनै न कुनै ठाउँमा चाहिँ तपाईँ अड्किनुहुन्छ। त्यही भएर एटलिस्ट ट्राई गर्नुहोस्। अझ D41 र D47 भिजामा आउने साथीहरूलाई त आइएल्समा नर्मली 5, 5.5 ल्याउन त्यति धेरै गाह्रो पनि छैन के, 2-3 महिना मजासँग प्रिपेरेसन गर्नुभयो भने चाहिँ आउँछ, त्यति दुःख चाहिँ छैन। ओहो सक्दै नसकिने, मेरो त आइएल्स नै कमजोर छ, म त सरकारी स्कुलबाट पढेको, मेरो इङ्ग्लिस नै एकदमै विक छ भन्नुहुन्छ भने पनि आइएल्सको एक्जाम 5.5 ल्याउनको लागि, 5 ल्याउनको लागि बब्बाल टफ चाहिँ हुँदैन। प्रयास गरिसकेपछि नसकिने होइन। तपाईँको 4.55 नै आयो भने पनि D41 D47 भिजामा आउने साथीहरू तपाईँको जिपिए 2.8 भन्दा माथि छ भने डाइरेक्टली D2 कोडमा आउन मिल्छ। किन तपाईँले त्यो 3-4 लाख रुपियाँ बढी खर्च गर्नु पर्यो? 30देखि 50 हजार रुपियाँ खर्च गरेर तपाईँले 3-4 महिना आइएल्सको प्रिपेरेसन गरेर 5 पनि ल्याउनु भयो भने तपाईँको D2 like the D41को D47को जुन 6 महिना 1 वर्षको फी पे गर्नुहुन्छ 3देखि 6 लाख रुपियाँ, त्यो त डाइरेक्टली बच्ने भयो नि त। That means IELTS गर्नुका धेरै फाइदाहरू छन्।
गाह्रो हुन्छ, I know that, but नसकिने होइन, एटलिस्ट ट्राई गर्नुहोस्। तपाईँको 4.5 आयो भने पनि एटलिस्ट आइएल्सको सर्टिफिकेट छ भने यहाँ आइसकेपछि त्यो सर्टिफिकेटले पनि कहीँ न कतै तपाईँलाई हेल्प गर्नेवाला छ। अब गर्दै गर्नु भएन भने त हेल्प हुनेवाला छैन। तसर्थ यदि आइएल्स सक्नुहुन्न भने कोरियन ल्याङ्ग्वेज भपाल बनाउनुहोस्, त्यो छैन भने इङ्ग्लिस चाहिँ चाहियो। विदेश आउने हो, त्यो देशको ल्याङ्ग्वेज पनि छैन अनि आइएल्स पनि छैन भनेर चाहिँ दुःख नगर्नु होला। यहाँ आउन त आउनुहुन्छ, आइसकेपछि अलिकति गाह्रो हुनसक्छ, तसर्थ आउनुभन्दा पहिले नै त्यति ब्याकअप चाहिँ, त्यति प्रिपेरेसन, त्यति स्टडी चाहिँ गरेर आउनु होला। अर्को भिडियोमा तपाईँलाई साउथ कोरिया आउने र आइसकेपछि हेल्प हुने इन्फर्मेटिभ इन्फर्मेसन लिएर आउँछु। त्यतिन्जेलसम्मको लागि सब्सक्राइब गर्नुहोस्। नेक्स्ट भिडियोमा भेटौँला।